ओइ अदा, मसँग एउटा केटीको भिसी काण्ड छ नि।
आमा अब ओइ भिडियोमा आइज त, अहिले खुरुक्क भिडियोमा आएर त म च्यात्ती च्यात्ती दिए रेकर्ड गरेर बसिरहेको हुन्छ यहाँ, एउटा एउटा क्लिप रेकर्ड गरेर बसिरहेको हुन्छ कन्ट्रोभर्सीमा।
जे भन्दा तँसँग छ भिडियो
अहिले भोलि गएर फेरि अदा यहाँ पुरा कुरा काट्दै अर्काको बारेमा बोल्दै बसेको थियो।
त्यसको।
को सर्मिला भनेको? सर्मिला वाईबा
त अस्ति सर्मिलाले फोन गर्दै।
ए कहाँ छ? खोइ यता देखाउ त।
दिदी यता आउनु त, हेर्ने गरे क्या अमितले। हो के हो?
के छ सर्मिला बेबी खबर?
के छ बुढा?
देखिस् अदा? ओए अदा
बुढा गरी हेर्दा थुक्क बुढा पो भन्नुहुन्छ त बुढा रे।
देखिस्?
दिदी यता आउनु न।
देखिस् नि टिकटकमा सबभन्दा बेसी माया गरेको छु कि माया कटक्स देखिस्?
हामी त होटेलमा छौँ म र दिदी घरमा।
अनि त्यो केटा बोल्ने चाहिँ को?
दिदी हो क्या? दिदी फोनमा बिजी हुनुहुन्थ्यो त्यही भएर।
तिमीहरू होटेलमा चाहिँ किन बस्यो नि आज?
म त मेरो घर जान ढिला भयो नि त, अनि त्यही भएर। टाढो हो नि त म बस्ने भक्तपुर हो नि त, अनि पुरानो ठिमी,
ए
त्यही भएर म र दिदी यतै बस्यो होटेलमै बसेको आज।
कुछ दाल में काला है अरे।
सरी ल, त्यस्तो नै हामी त्यस्तो मान्छे छैनौँ नि फेरि। हामी त एउटा हामी यहाँ आइसकेपछि हामी त्यस्तो कुछ दालमा काला नै के बुझिस्। हामी भन्ने एउटा इमान्दार मान्छे हो, इमान्दार। हामी त्यसमा पर्दैनौँ। क्यामेरा सफा गर। यो क्यामेरा के भयो मेरो मोबाइलको? यो अस्ति यो कहाँ सेटिङ के गराउँछ नि बिग्रियो क्या आजभोलि।
आज कति पिस भन्दा
केही खाएको छैन, बत्ती कसम केही खाएको छैन हेर है।
सर्मिला दिदीले नि
नै के खानु भएन दिदीले पनि। दिदी यस्तै हो क्या, कमेन्ट खालको मान्छे क्या, रमाइलो गर्नुहुन्छ है।
पाद्य ढ्वाइँ पारेर
दिदीको अलिक पोइन्ट ठुलो छ नि त पार्ने भन, त्यही भएर।
सर्मिला
दिदी सर्मिला अरे
के छ बेबी खबर? यता आउन बाबा प्लिज।
दिदी, दिदी यहाँ आउनु न तपाईँ एकछिन, यहाँ आउनु न
के रे के तोरी
गाइस स्क्रिनमा डबल ट्याप गर्दाखेरि के खेर जान्छ?
ल रे।
जाँदैन नि।
ट्याप ट्याप गाइस, सबैले गाइस डबल ट्याप ट्याप ल।
छवटा फुल खेल्दा छवटा फुल एउटा फुल हान्दाखेरि के खेर जान्छ? जाँदैन नि।
तेरो थुतुनोमा फुल हान्ने जस्तो थुतुनै छैन, कसले हान्छ?
त्यही त, तेरो थुतुनो अलि फुल आन्छ जस्तो थुतुनो पऱ्यो नि भाइ, बुझिस् नि भाइ, धेरै बढी नबोल भाइ, बुझिस् जाठा।
यो रीतिले पनि मलाई नामर्दा सोच्छ यार। एकचोटि मजाले
आमा कस्तो राम्रो बिरो यहाँ, यस्तो वात्त हुनु चाहिँ यो ल्याउनु
पत्तै लचक लचक होला,
नपान्नु है तपाईँ।
लचक लचक होला ओए।
पुरै लचक्क लचक्क लचक गरेर
उफ्रेर देखा त एकचोटि, उफ्रेर देखा दिदी, हल्लिएर तल झर।
दिदी हल्लिनु हो नि बाबा भन्छ अहिले।
लौ जा, केही छैन यसको, हेर्न
त्यही त
होइन
के न केही छैन, यो फर्लक्क फर्काएर देखाएर
कामै छैन, त्यो कामै छैन, त्यो कामै छैन।
ओइ यस्तो मोटो छ म यहाँ, म त सिम्पल यो कालोमा केही देख्दैन क्या, त्यही भएर हो।
हुन्छ र कालोमा देखेन अरे ऋतुले भने। लौ जा, सर्मिला दिदीको ठाउँमा त्यहाँ अर्कै एउटा बोका हुनु पर्थ्यो, आज ढुट्टो रितो
मेरो प्यारी सवारी बुलेट बाइकमा
त्यसको हौ त्यो पनि, त्यो हौ त्यो पनि छैन, काम छैन, कामै छैन।
छैन।
हेर यहाँ छैन पागल।
के हो बाउलाई के हो?
लाइभ बसिरहेको छु क्या, सुत गरेर 11 बजेको गरे।
सर्मिला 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 फिल्ममा आऊ बाबा।
देखाउ न दिदीलाई नि।
दिदी नगर भन्नुहुन्छ यसो खापा फिल्ममा आउनुहुन्थ्यो आज केही खानु पाएको छैन, त्यही भएर। ए वा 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 रे, तर दिदी कडा हो यार मान्छे, आमा यस्तो राजनीतिक विषयमा सब थाहा छ दिदीलाई त।
ल राजनीतिको कुरा गर्नु हुँदैन।
दिदी तपाईँले यसो बोल्न कहाँबाट सिक्नु भएको कि? बिचार भाउजू त कति सोझो हुनुहुन्छ दिदी, मेरो दिदी लास्टै सोझी।
ए रबिनको बुढी
र पनि भेनाको आइडी केही भएको छैन।
लास्टै सोझी छ नि है,
लास्टै सोझी हुनुहुन्छ भाउ दिदी के मेरो दिदी।
एकदम धेरै सोझी हुनुहुन्छ, एकदम धेरै।
मेरो अब भोलिबाट गिफ्टिङ हान्नु मिल्छ कि
ए अहिलेसम्म खुला छैन तेरो?
छैन नि? दिमाग खराब। हेर त अहिले त यहाँ न चाउमिन खाने पैसा आउँछ न मासु खाने पैसा आउँछ, केही आउँदैन पढाबाट। सुन न, यता सुन, मैले होइन, मैले सुन, मैले आफ्नो ट्रेनिङमा टाइम लगेर पनि बिचार मेरो भिनालाई म भेट्न आएको क्या। मलाई त थाहा थिएन भिना चाहिँ आउनु भएको छ भनेर। अब मसँग दुईवटा आइडी छ नि त, अर्को आइडीबाट मैले भिडियो देखेँ काठमाडौँ आएको। पछि मैले बिहान फोन गरेँ क्या भिनालाई, मैले सरी पनि मागेँ, मैले भिना सरी भयो गल्ती भयो भन्नु सरी मागेँ। बिचरा कुरा भयो पछि अनि बोलाउनु भयो, म भेट्न आएको भिनालाई। मैले टाइम मिलाएर आफ्नो टाइम गरेर म आएको नि त। मेरो त्यत्रो अब मेरो अब त्यो ऊ आउँदैछ ट्रेनिङ ब्युटी पेजेन्टमा ऊ आउँदैछ, त्यो नजिक नजिक आउँदैछ। मान्छे भनेको हामी जस्तो हुनुपर्छ क्या, त्यो एटिट्युड छैन ममा, घमण्ड केही पनि छैन। म त आउने हो भेट्ने हो।
अरूले चाहिँ भेट्न बोलाएन छ क्या है?
मैले त भने बिना म आउँछु हजुरलाई भेट्न, मैले भनिदिएको
अनि मान्नुभयो? नाइ नास्ति केही गर्नु भएन?
नै आउनु साली भन्ने, आऊ साली भन्नुभएको भिनाले।
ओ अदा, किन चासो विषय लिन्छस्? किन चासो विषय लिन्छस्? किन सोध्छस् अरूको बारेमा?
ए होइन, बुझेको मात्रै। राम्रो लाग्यो नि त रितुले भेटेर। अरू त्यत्रो ठुलो ठुलो होस्टहरू छ, कोही भेट्यादेखि न रितु मात्रै भेट्यादेखि, त्यही भएर खुसी लाग्यो।
अनि नेपालको सबभन्दा
म भनेको यसो न के मुटु यसो न अरूमाथि यसो न मैले होइन, यसो
ठुलो भाइरलसँग भेटिसक्यो त अनि किन चाहियो अरू?
को ठुलो भाइरल
न पहिला मैले यसो न मैले मिस्टर तामाङलाई भेटेको छु, तर उसको पनि अलि एटिट्युड अलि भनौँ न तँलाई थाहा छ, म मान्छे हेरेरै थाहा पाउँछु कि को मान्छे कस्तो भनेर।
रितु
रामेको पनि त्यस्तै एटिट्युड छ, रामे पनि होइन, मलाई थाहा छ।
रामेको कसरी एटिट्युड छ?
म थाहा पाउँछु। अब तिमीहरूसँग त्यो भिडियो बनाउँछ नजिक होला, तर त्यो आफ्नो ठाउँमा होला होइन, तर म मान्छेलाई हेरेरै चिन्छु कि को मान्छे कस्तो टाइपको भनेर। तर अदा त एकदम के फ्रेङ्की, हामीसँग बोल्ने हाँस्ने कमेडी गर्ने, अब आउने टिकटक बनाउने त्यस्तो गर्छस् होइन, त त्यस्तो छैनस् त एउटा मनको सफा छस् होइन।
अनि म चाहिँ कस्तो छु? म कस्तो छु?
अस्ति आएको थिइस्, अस्ति भेटेर गइस्
त कहिले भेट्न खोज्दै भेट न रितु र तिमीहरू।
होइन। योसँग मैले यसले पहिला मलाई काठमाडौँ आएको बेला फोन गरेर भेटेको छ नि,
रितुसँग म कति बिहानदेखि बेलुकासम्म नै घुम्दै खाँदै टिकटक बनाउँदै हिँडेको मान्छे हो म।
भनिसक्यो रितुले अस्ति नै, कहिले हो भेटाएर, धेरै पहिला भयो।
हिजोको ऊ छ मसँग।
तर रुम चाहिँ मिलाएन क्या, मैले रुम चाहिँ मिलाइनँ नि रितु।
हामी चाहिँ रुम मिलाएनौँ, हामी त्यसमा पर्दैनौँ नि त रुम मिलाउनेमा।
रुम मिलाउने भनेको के हो? के भन्छ मुलाहरू तिमीहरू? रुम मिलाउने भनेको कोठामा चाहिँ बसेन भनेको? ठुक्क। अनि कोठामा किन बस्नु त साथी साथी?
त्यही त भने
ए रितु, मैले मेरो साथीहरू कतिजना थियो बडीगार्ड भन त?
थियो नि, कति धेरै थियो। म त हेर्न मुटु परेला हाल्छु नि त, क्या हो नि त्यसलाई परेला भन्नु नि भने।
ओ रितु, मेरो बडीगार्डहरू कतिजना थियो त्यो चाहिँ भन्दैन।
ए कति धेरै थियो आमामा, 6-7 जना थिए।
मलाई हिँड्नु दिन्छ त? एक्लै हिँड्नु दिँदैन, सक्यो।
दिँदैन दिँदैन हो।
केही छैन, ठिक छ। अब होइन साथीहरू कहाँ कोठा मिलाउने बस्ने कुरा गरेको त नि, म त अचम्म लाग्यो त्यस्तो कुरा गऱ्यो भने है रितु। म त्यस्तो छैन नि है।
होइन,
यो त यस्तो छैन नि, म त्यही भएर त यसो न म चाहिँ अहिले एरिससँग किन कम छु बोल्न, उसँग म किन लाइफमा जोइन हुँदिनँ, उसको एटिट्युड धेरै छ, हो कि नै भन् त?
मैले
त्यो हो।
अब यस्तो हो के तिमीलाई
यसो न, यता सुन्न, मलाई चाहिँ होइन, मलाई आफूले आफूलाई जो मान्छे मसँग हुन्छ नजिक हुन्छ, ऊ मसँग बोल्छ, त्योसँग मात्र म बोल्छु। त्यसको एटिट्युड छ भने म गएर झुक्नु, म कहिले पनि झुक्दिनँ क्या।
यस्तो भयो क्या, तिमीहरूको चाहिँ दुवैजनाको एटिट्युड भयो। तिमी पनि एउटा हिरोनी, तिम्रोमा पनि एटिट्युड। अब उसँग चाहिँ मसँग चाहिँ राम्रै तरिकाले बोल्छ, हामी त्यति क्लोज पनि होइन, सधैँ फोनमा बोल्ने भिडियो कलमा बोल्ने त्यस्तो पनि होइन।
तर एउटा लाइक अरूसँग भन्दा मसँग अलिक फ्रिली बोल्छ एरिस चाहिँ होइन। तिमीहरू दुईजनामा एटिट्युड चाहिँ किन भएको भने तिमी पनि एउटा हिरोनी, म पनि ऊ भन्दा के कम भन्ने, ऊ पनि तिमी भन्दा के कम भन्ने, त्यस्तो भए।
मलाई त्यसो मतलब लाग्दैन।
अब म चाहिँ तिमीलाई थाहा छ त, जोसँग पनि झुक्दिन्छु, बोलिदिन्छु, घमण्ड छैन, एटिट्युड छैन, त्यो कारणले सबैजनासँग मिलिदिन्छु।
ओ मिल्नुपर्छ साथीभाइहरूसँग मिल्नुपर्छ।
त्यो भए तिमी यस्तो हुन्छ रितु, तिम्रो भाइ कुनै कुनै मान्छेसँग एटिट्युडै नभयो भने मिल्दैन क्या, भाइब नमिले हो त्यो तिम्रो।
हो हो त्यो
जस्तै अब तिमीले रामेमा एटिट्युड छ भन्यो अहिले भर्खरै होइन, रामेसँग तिम्रो भाइब नमिले हो मुटु, रामेमा एटिट्युड लाग्दैन मलाई चाहिँ है। अनि अर्को को भनेको थियो, अर्को मिस्टर तामाङ।
होइन रामे
अब उनीहरू त हामीभन्दा धेरै धनी मनी सबै कुरामा भएको मान्छे, अलिकति
छोड्दे क्या, छोड्दे छोड्दे छोड्दे, कुरा नलग।
मान्छेहरूमा के हुन्छ भने भाइब मिल्दैन क्या, कति मान्छेहरूमा भाइब मिल्दैन। मेरो पनि टिकटकमा एक दुईजना मान्छेहरू छ जुन देख्ने बित्तिकै कस्तो रिस उठ्दो टाइपको भाइब आउँछ क्या, त्यस्तो छ, त्यस्तो हुन्छ, भाइब मिल्दैन।
सुन्यो भने के बताउने बालै फरर।
म त सिधै कुरो हो, अर्काको पैसा खाँदिनँ।
गएर आएको नि
मैले के कतामा भेटेँ भने अर्काको पैसा खाँदिनँ, बरु खुवाएर पठाउँछु होइन। आफूसँग पैसा नहोस्, बरु भिखारी हुन तयार छु, अर्काको पैसा खाएर चाहिँ म हिँड्दिनँ।
सेम है, म पनि सेम, मैले बरु सबैलाई खुवाएको छु आजसम्म, कसैको
होइन। अनि सुन न, अहिलेसम्म मैले साथीभाइले मलाई भेटिहालेर बाटोमा चाहिँ भेटिहाल्यो भने भिडियो बनाउनु भन्यो भने मैले आफ्नै कन्टेन्ट दिएर बरु म भिडियो लाउँदिनँ भनेर म कन्टेन्ट दिएर हिँड्ने मान्छे म।
हो।
म त्यही हो, म नि ठुलो मान्छे कहिल्यै हुँदैन।
यसले मलाई खाजा खुवाएको छ
आउन म बनाइ
त्यति बेला, अलि मेरो अवस्था नि अलिक त्यस्तो कमजोर थियो नि त त्यति बेला होइन।
तैँले अमला चाहिँ खाएनस् नि नानी, तैँले अमला चाहिँ खाएनस् नि, अमला चाहिँ खानुपर्ने थियो।
मलाई भने अमृतलाई
अमलालाई मैले खाइनँ, अमला ल्याएको थिएन, त्यतिकै हामीले एउटा कन्टेन्ट बनाएर बनाएको भिडियो यो चाहिँ यस्तो चाहिँ गरौँ भनेर बनाएको भिडियो।
साथी साथीमा त खाजा साजा खाने, कहिले उसले तिर्ने कहिले मैले तिर्ने हुन्छ, त्यस्तो त गर्नु।
मलाई यसले होइन, मलाई यसले पढा भएर पनि तिर्दै नि आउँदैन नि।
ए
अमृतले आमैमा
यसलाई मैले पैसा छ कि छैन, ए सुन न है, पैसा छ कि छैन भन्दाखेरि होइन, यसले छ चाहिँ भन्थ्यो कि, तर मैले यसलाई खर्च 500 रुपियाँ दिएर पठाउँछु जहिले।
एकदम एकदम राम्रो हो नि बिचरा। रितुसँग हुँदैन नि पैसा धेरै,
चियावालीले के एटिट्युड देखाएको हो र ऋतु यसलाई सोध्नु त मलाई के थाहा
होइन, त्यो कुरो मैले त्यो कुरो बुझेर नै मैले दिएको क्या, यसलाई दिन्छु क्या म,
कहिले होइन
होइन।
सधैँ दिन्छु म यसलाई।
योसँग कहिले हुन्छ कहिले हुँदैन, तर हामीले बुझ्नुपर्छ साथीभाइको मर्का पिर।
मलाई भेट्न आयो भने चाहिँ मैले फोन गरेर डाकेँ भने र मेरो कन्टेन्ट थियो भने चाहिँ होइन, मैले कन्टेन्ट हुँदाखेरि डाक्ने हो क्या यसलाई। अस्ति पनि फोन गरेको यो सुटिङमा जाने भएर पो त यो, नत्र मैले यस्तो दुईवटा कन्टेन्ट लिएको थिएँ होइन, माथि पशुपतिको डाँडामा लगेर म यसलाई यस्तो कन्टेन्ट भिडियो बनाउँथेँ होइन, आएन यो।
म उता सुटिङ गएको। अब आइज न, अब आइज, अनि आएपछि मलाई फोन गरेर म आउँछु।
पशुपतिको डाँडामा लगेर कन्टेन्ट यस्तो डेन्जर बनाउने थिएँ, के गर्नु।
हेर्न यहाँ के भने चियावाली is good girl गरे।
ब्लक ठोकिहाल्न त्यसलाई।
पहिला चिन्दैन थिएँ मैले, ऊ भिनाबाटै जोडेर चिनेको हो। हो म चाहिँ बद्रीको भान्जी हो, भान्जी।
बद्री त मेरो साथी हो गाइस,
बद्री भाइ त यी नजिकै छ है, हाम्रो घर त नजिक नजिक भाइ।
बद्री विष्ट भने होइन, ऊ त मेरो पनि साथी हो।
चियावाली ब्याड गर्ल हो, एकदम गुड। रितु पनि भिसी गर्ल हो क्या हो? भिसी गर्ल भने के हो भन त है।
हो खुल्लै देखाइदिन्छु, आइज त भिडियोमा आइज त म देखाइदिन्छु च्याट।
आइज त सन्तोष लिम्बू, तिमी एउटा गायक भएर तिमीलाई यस्तो कमेन्ट गर्न लाज लाग्दैन? तिम्रो किन तिमीलाई भाइरल हुने मन हो?
रितु ओइ भिडियोमा आइज त, अहिले खुरुक्क भिडियोमा आइज त म च्यात्ती च्यात्ती देखाउँछु भन्न।
आइज आउँछस्, भिडियोमा हेर्न आउँछस्, आइज। ओइ अदा, मसँग एउटा केटीको भिसी काण्ड छ नि।
आमा अब कुरा नगर है आसला।
अमिते कस्तो के?
यसलाई त कन्ट्रोभर्सी नै कन्ट्रोभर्सीमा पर्न मन लाग्छ जिन्दगीमा।
भाक्टु हो, भाक्टु लेडी बर्डको,
ओइ सुन्न, मैले अब
भाक्टु लेडी बर्डको।
आमा नाम लेखेको म काटेर जान्छु ल, मलाई यहाँ कसैको कन्ट्रोभर्सीमा पर्नु छैन,
होइन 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 होइन, चुप, झुट बोल्छ यो साले, होइन चुप लाग, जे बादे बोल्छस्।
तिमीहरू पर ल कन्ट्रोभर्सीमा। अहिले भोलि गएर फेरि अदा यहाँ पुरा कुरा काट्दै अर्काको बारेमा बोल्दै बसेको थियो भने कन्ट्रोभर्सीमा।
त्यसको कसम कहाँबाट हुन्छ भनेको होइन के, उसको के गङ्गुको के पागल, कस्तो कुरा गर्छ जे पाए त्यही नबोल्नु साल कुकुर, जे पाए नाम कसम छ भिडियो साल कुकुर।
त्यसले नाम लेखेर हेर्छ त्यहाँ मान्छेले रेकर्ड गरेर बसिरहेको हुन्छ, यहाँ एउटा एउटा क्लिप रेकर्ड गरेर बसिरहेको हुन्छ।
अनि
म त कन्ट्रोभर्सी आयो भने त पागल पो हुन्छ।
मैले यसलाई गङ्गुको छ, मैले अदालाई भन्छु
म त कन्ट्रोभर्सी आयो, म त कन्ट्रोभर्सी मलाई लगायो भने त म त सिधै पुलिस केस गरिदिन्छु त्यो भिडियो देखाएर।
यहाँ मसँग चाहिँ मलाई कुनै एक अर्काको होस्टरको बारेमा यहाँ कन्ट्रोभर्सी कुरा गर्ने होइन, छोडिदेऊ सबैजना
सिधै
भयो
आफ्नो।
सिधै हो।
यो कुरा भयो, यो कुरा यहीँसम्म भयो, चुप सक्यो।
सक्यो सक्यो, चुप चुप। यो त झन् कुकुर मुत खाएर बसेको छ, यसलाई केही पाउनु हुँदैन।
यो त पाँच छ अरे। आमा छ्या कस्तो गनायो होला।
यहीँसम्म गनायो त
ओरे
कस्तो।
हेर्दा क्यामेरा कहाँ देखाएको छ हेर्न, गनायो होला।
बेसी बेसी चेपिएछ क्या त्यो, त्यही भएर प्यार प्यार गर।
अलि भित्र
ए बेसी चेपिएछ हौ।
कस्तो ग्रुपमा बसेछ।
यसो त कट्टु टक्थ्यो होला है, कट्टु पाउनु पर्यो होला भोलि पादेर।
एकछिन म चेक गर्छु ल।
हेर्दा लास्टै फोरियो त। ओइ त बिचरा